कुरा त्यतिखेरको हो जतिखेर म गाउँमा +2 को पढाइ सकेर सहरमा बीबीएस प्रथम वर्षको पढाइ गर्दै थिएँ। त्यही क्रममा सुमिना भन्ने एक केटीसँग चिनजान भयो। उनी पनि म जस्तै गाउँबाट अध्ययन गर्न भनी सहर आएकी रहेछन्। उनको रूप धेरै नै राम्रो थियो, त्यसैले होला सायद उनलाई धेरैले मन पराउने गर्थे। सुरु सुरुमा उनी र म बीच हाई हेलो मात्रै हुने गर्थ्यौँ, तर जब समय बित्दै गयो कुराकानीहरू पनि बढी हुन थाले र जान अन्जानमा एकअर्काको मायामा पर्न पुग्यौँ। मायामा परिसकेपछि हाम्रो भेटहरू पनि बाक्लो हुन थाल्यो। हामी पार्कमा भेटेर लामो समयसम्म कहिले हाम्रो मायाको त कहिले हाम्रो भविष्यको बारेमा कुरा गर्थ्यौँ। हामी एकअर्का बिना बाँच्नै नसक्ने भइसकेका थियौँ। हामीमध्ये एकजना कुनै दिन कलेज नआउँदा कलेज नै खल्लो लाग्ने गर्थ्यो। सबै राम्रै चलिरहेको थियो। संसारमै सबैभन्दा खुसी मान्छे आफूलाई ठान्दै थिएँ। तर एक दिन अचानक मेरो बुवाको मृत्युको खबर आयो र म नाइट गाडी चढेर गाउँ गएँ। म रातभर नसुतेर रोएर नै गाउँ पुगेँ। गाउँ पुगेपछि बुवाको मृत्युको पीडाले सुमिनाको ख्याल नै भएन र सम्पर्क पनि भएन। जब काजक्रिया सकेपछि उनलाई सम्पर्क गर्ने धेरै कोसिस गरेँ, तर सफल भएन। जब म गाउँको काम सकाएर सहर आएँ र थाहा पाएँ कि सुमिनाको ट्रकको ठक्करपछि उपचारको क्रममा मृत्यु भएछ। म गाउँ गएपछि सुमिना अक्सर मेरै यादमा टोलाइरहन्थे रे। दुर्घटना हुने दिन पनि दायाँ बायाँ नहेरी आफ्नै सुरमा बाटो क्रस गर्दा उक्त दुर्घटना भएको रहेछ। आफू त्यो हालतमा हुँदाहुँदै पनि उसैले नै मलाई पीडा हुन्छ भनी खबर नगर्न आग्रह गरेकी रहेछन् र जाँदा जाँदै अन्तमा मेरो लागि एउटा एसएमएस छोडेकी रहेछन्। उक्त एसएमएसमा लेखिएको थियो, मलाई माफ गर, म तिमीलाई दुःखमा एक्लै छोडेर जाँदैछु। म मरेर गए पनि मलाई सम्झिराख है, अनि सधैँ हाँसिरहनु, कहिल्यै दुखी नहुनु। तिमीले मलाई नदेखे पनि म तिमीलाई माथिबाट हेरिरहेको हुनेछु। सुमिनाको मृत्युको खबरले मेरा आँसु पहिले नै झरिसकेको थियो। झन् एसएमएस पढेपछि आफूलाई सम्हाल्न सकिनँ र चिच्याएर रुन अनि कराउन थालेँ। धेरै रोइसकेपछि आफूलाई सम्हालेँ। त्यस दिनपछि जिन्दगी नै अँध्यारो लाग्न थाल्यो र कलेज नगएर आफूलाई कोठाभित्र नै बन्द गरेर राख्न सुरु गरेँ। तर त्यसरी जिन्दगी नचल्ने भएकोले साथीहरूको आग्रहमा कलेज जान सुरु गरेँ। बिस्तारै बिस्तारै पढाइमा ध्यान दिन थालेँ र आज म बीबीएस सकाएर बसेको छु। तर अझै पनि सुमिनाको याद भने आइरहन्छ।